धेरै स्वागत छ कार्यक्रम उकाली ओह्रालीको सोमबारको बसाइलाई पर्खेर बसिरहनु भएका सबै सबै दर्शक साथीहरूलाई सोमबारको बसाइ लिएर तपाईँहरूको माझमा उपस्थित भइसकेकी छु म रूपा। र आज चाहिँ हामी साथीहरूसँग कुराकानी गर्छौँ मिठा मिठा। र सधैँको सोमबार चाहिँ हामी यसो दोहोरी गाउने कोसिस पनि गर्ने गर्थ्यौँ, तर आज चाहिँ मलाई त्यस्तो धेरै दोहोरी गाम रमाइलो गरिहालौँ भन्ने चाहिँ खासै लागेको छैन। कुराकानी गरेर पनि रमाइलो हुन्छ भन्ने लागिरहेको छ, तर पनि एकदमै मलाई त असाध्यै तपाईँसँग दोहोरी गाउन मन लागेको छ भनेर कोही साथी आइहाल्नु भयो भने जम्न पनि सक्छ, त्यसमा कुनै खासै फरक परेन होइन। तर सकेसम्म चाहिँ आज हामी साथीहरूसँग कुराकानी नै गर्ने भन्ने मेरो विचार छ। कसरी बसिरहनु भएको छ साथीहरू, के छ अवस्था, पछिल्लो समय कोरोनाको प्रभाव जताततै बढिरहेको छ होइन, कसरी चाहिँ आफ्नो सुरक्षा गरिरहनु भएको छ, यी विभिन्न विषयहरूमा हामी साथीहरूसँग कुराकानी गर्नेछौँ। र फेसबुक लाइभबाट पनि धेरैभन्दा धेरै साथीहरूले हामीलाई हेरिरहनु भएको छ, उहाँहरूले पनि कमेन्ट गर्न सक्नुहुन्छ कसरी तपाईँहरूको दिन बितिरहेको छ, के के भइरहेको छ जिन्दगीमा, राम्रा राम्रा कुराहरू छन् भने अझ धेरै राम्रा कुराहरू सेयर गरिदिनु भयो भने चाहिँ अन्य साथीहरूको मनमा त एहे यस्तो हुँदो रहेछ भनेर अलिकति सकारात्मक खालको ऊर्जा थपिन्छ भन्ने मलाई लागेको छ। र जे होस् तपाईँहरूलाई जस्तो लागिरहेको छ मनमा सबै कुरा लेख्न सक्नुहुन्छ, हामी कमेन्ट पनि पढ्नेछौँ र साथीहरूसँग पनि कुराकानी गर्नेछौँ। 4006533 उपत्यकाभित्रको साथीहरूको लागि नम्बर रहेको छ भने 4006534 चाहिँ उपत्यकाभन्दा बाहिर अनि नेपाल बाहिरको साथीहरूको लागि नम्बर रहेको छ। फटाफट फोन गर्दै गर्नुहोला। त्यसै गरी फेसबुक लाइभ मार्फत हामीलाई हेरिरहनुभएका साथीहरूले पनि कमेन्ट गर्दै गर्नुहोला। यो कार्यक्रम त मैले मात्रै होइन, अरू धेरैजनाले पनि हेर्नुपर्छ है, कस्तो रमाइलो छ भन्ने लागेको छ भने सेयर गरेर अरू माझ पनि पुर्याउन सक्नुहुन्छ। फेसबुक पेजलाई लाइक नगर्नुभएको साथीहरूले लाइक गर्नुभयो भने हाम्रो सबै गतिविधिहरू तपाईँले थाहा पाउन सक्नुहुनेछ। कमेन्ट गर्दै गर्नुहोला, फोन गर्दै गर्नुहोला। तर अहिलेको लागि भने यहाँहरू सबै सबैलाई समर्पण गर्दै एउटा निकै मिठो तिजको भाका राख्न चाहन्छु। यो मिठो तिज गीतपछि हामी फेरि आउने। ऐना हेरे हेरे मनको धोको नफेरे, निकै मिठो गीत रहेको थियो, कला लम्सालको आवाजमा रहेको तिजको भाका यहाँहरू सबै सबैको लागि प्रस्तुत गरेका थियौँ। अब तिज आउन पनि धेरै दिन बाँकी छैन। तिजको गीत बज्दाखेरि चाहिँ बसे पनि उठे पनि होइन, जिउ चाहिँ हिँडे पनि जिउ चाहिँ हल्लिरहन्छ, नाचौँ नाचौँ लागिरहन्छ। कति धेरैजना साथीहरूलाई हेरिराख्दा पनि नाच्न मन लाग्यो होला, कतिजना त उठेर नाच्नु पनि भयो होला। जे जस्तो परिस्थितिमा भए पनि हामी हाँस्नुपर्छ, नाच्नुपर्छ, किनभने बाँच्नु छ नि त होइन। ठिकै छ, कार्यक्रम उकाली ओह्रालीको सोमबारको बसाइमा छौँ हामी। साथीहरूसँग कुराकानी गर्ने भनिरहेकी छु, नम्बर पनि पटक पटक राखि नै रहेकी छु। 4006533 उपत्यकाभित्रको साथीहरूको लागि नम्बर रहेको छ भने 4006534 चाहिँ उपत्यकाभन्दा बाहिर अनि नेपाल बाहिरको साथीहरूको लागि नम्बर रहेको छ। फेसबुक मार्फत पनि हामीलाई धेरै साथीहरूले कमेन्ट गरिसक्नु भएको छ। कतिखेर पढ्ने होला त रूपाले मेरो कमेन्ट भनेर कुरी पनि रहनु भएको छ होला। तर फोन लाइनमा कोही साथी अघिदेखि कुरिरहनु भएको छ, कहाँबाट को हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। नमस्कार।
ऐना हेरे हेरे मनको धोको नफेरे, ऐना हेरे हेरे मनको धोको नफेरे। नमस्कार हजुर।
नमस्कार नमस्कार। चिने चिने जस्तो लाग्छ, के हो?
चिनेकै हो नि।
के छ मुना दिदी खबर?
एकदम ठिक छ रूपाजी।
आराम हुनुहुन्छ है?
आराम छु बहिनी, आराम छु। तिजको धेरै धेरै शुभकामना है सबैजनालाई।
धन्यवाद धन्यवाद, तपाईँलाई पनि धेरै धेरै शुभकामना। मसँग कुराकानी नभएको त अलि लामै समय भयो है।
अस्तिको पल्ट फोन लाग्दाखेरि अनि तपाईँसँग उता कुरा गरे होइन, सन्चै हुनुहुन्छ नि भन्दा सन्चै छु मुना दिदी भन्नुभयो होइन, तपाईँले उठाएको अनुसारजी हुनुहुन्छ।
त्यही त, म भित्र त कुरा भइ नै हाल्छ नि, यसरी सबैजनालाई साक्षी राखेर कुराकानी गर्न नपाएको धेरै भयो नि त। अनि
हजुर हो, फोन नलागेर हो। अनि फेरि अब अरूलाई पनि नयाँ नयाँ साथी हिजो पनि नयाँ आउनुभयो त दुईजना अस्ति पनि, अनि नयाँ नयाँलाई पनि
नयाँ साथीहरू त आइरहनुहुन्छ, पुरानो साथीहरूले पालो सकेसम्म छोड्न खोज्नुहुन्न, नयाँ साथीहरू आउनुहुन्छ।
त्यही त, नयाँ साथीलाई पनि दिनु पर्यो नि, पुरानालाई पनि दिनु पर्यो नि त।
हजुर, पुरानो नयाँ सबै पालै पालो मिलेर आउनु पर्यो, मिलेर कुराकानी गर्नु पर्यो होइन।
हो नि, हो नि, सबैलाई कुराकानी गर्न मन लाग्छ, सबैजना घर बस्नु भइरहेछ। अनि के छ तपाईँहरूको खबर खबर के छ?
त्यही त, हाम्रो एकदमै ठिक छ, तपाईँहरूको माया पाइरहेछौँ हामी, एकदमै धन्य भएर एकदमै खुसीले।
हामी त माया त गरिहाल्छौँ नि, आजदेखि होइन धेरै वर्ष भइसक्यो माया गरेको गरेछौँ हजुरहरूलाई।
माया गरेको गरे हुनुहुन्छ, माया गर्न छोड्न भएन होइन, माया गरिरहनु पर्यो।
गरिरहन्छौँ गरिरहन्छौँ, बाँचुन्जेलीसम्म माया गरिरहन्छौँ हजुरहरूलाई।
आए मुना दिदी, अनि कोरोना बढेको बढै छ भनेर जताततै एकदमै डर त्रासहरू फैलिरहेको छ, यहाँलाई चाहिँ कतिको डर लागिरहेछ हो?
हजुर।
कसरी आफ्नो सुरक्षा गरिरहनु भएको छ?
अब त डरले भन्दा नि भोकले मरिन्छ जस्तो छ रूपा, अब त भोकले मरिन्छ जस्तो छ। हेर्नु न अब के गर्नु, घरभित्रै बसेको छ, बन्दाबन्दी कामसाम छैन, बाहिर निस्केर हिँड्न नि डर लाग्छ, छोरा बुहारी नि घरै हो सबैजना, एकदम डर लागिरहेछ। अब त सबै मरिन्छ होला जस्तै छ। तपाईँहरू कसरी आउनुहुन्छ, सधैँ हेर्छु पालो गरी गरी आउनुहुन्छ, कसरी आउने होला, कहाँ कहाँदेखि आउने होला, कस्तो हामीलाई त यस्तो रमाइलो दिनुभएको छ, उहाँहरूलाई कति मनमा डर होला भनेर कति कुरा गर्छु क्या म यहाँ।
ओहो, कुरा गर्नुहुन्छ है। त्यही त, अब ठ्याक्कै तपाईँले कस्तो कुरा गर्नुभयो कि अब रोगले भन्दा पनि भोकले मान्छे मर्ने डर बेसी छ, किनभने यो बिचमा पनि कतिजनाले आत्महत्या नै गर्नुभयो, कतिजना भोकले नै मर्नुभयो होइन।
हजुर
के गर्दै हुन्थ्यो भन्ने चाहिँ लागिरहेको छ, के भन्छ अरे सरोकारवालाहरूले चाहिँ।
हो नि, अब खोइ सरकारवालाहरूले पनि के गर्नु भन्नु, हेर्नु न अब एक ठाउँ होइन दुई ठाउँ होइन सबै ठाउँमा हो। अलिअलि गर्न सक्ने त गरेर खाँदैछन्, अलिअलि हुने खान्छन्, नहुनेलाई चाहिँ नाङ्गो र भोको चाहिँ साह्रै दुखी गरिबलाई चाहिँ हेर्दै हुन्थ्यो, त्यो आत्महत्या गर्नु नपरे हुन्थ्यो भोकले भन्ने चाहिँ लाग्छ नि।
हेर्दै हुन्थ्यो भन्ने।
लाग्न त हामीलाई त के गर्नु हेर्नु न अब सकिँदैन हामीले पनि गर्न धेरै, अनि सरकारले नि गरिदिँदैन।
एकदमै सक्नेहरूले कति गरिरहनु भएको छ, कतिजनाले होइन राहतहरू वितरण गरिरहनु भएको छ आफ्नो आफ्नो तर्फबाट।
हो नि
जे सम्बन्धित निकायहरूबाट चाहिँ राम्रोसँग हेरचाह भयो भने यस्तो दुर्घटनाहरू चाहिँ हामीले देख्नु पर्थेन। कतिजनाले छोराछोरी भोको देख्न नसकेर आत्महत्या गर्नुभएको छ, कतिजनाले खाना नपाएर गर्नुभएको छ होइन। अकालमा मान्छेहरूको ज्यान त्यसरी गइरहनु त राम्रो भएन होइन।
हो नि हो नि, त्यसरी अब त व्यक्तिले गर्नुभन्दा पनि सरकारले चाहिँ गरिदिए हुन्थ्यो भनेको, के गर्नु हेर्नु न।
हुन्छ मुना दिदी। ओ सरकारले गरिदिएदेखि चाहिँ व्यक्ति व्यक्तिले त कति गरेर सक्ने, फेरि गर्दा गर्दै आफै भोको हुने दिन पनि आउन थालिसक्यो अब होइन, आइसक्यो।
आइसक्यो नि आइसक्यो।
मुना दिदी आफ्नो एकदमै ख्याल राख्नुहोला, कुराकानी गर्दै गरौँला, एकदम खुसी लाग्यो।
हजुर
अब छुट्यौँ ल।
हजुर हस् रूपा हस्। तपाईँको त्यो तपाईँले नि गीत गाएको, तपाईँले नि मोडल गरेको तिजपछि चाहिँ तपाईँको गीत बजाउनु है इमेजमा।
मेरो गीत हेर्न मन लाग्यो। हुन्छ हुन्छ हुन्छ।
हो नि, त्यो तपाईँले नि छ नि त्यो सारङ्गी बजाउने त भाइको नामै आउँदैन मलाई।
हेमन्त कान्छा रसाइली।
हो हेमन्त कान्छा रसाइलीसँग छ तपाईँको त कस्तो राम्रो गीत छ क्या त्यो गाउँले पाराको।
धन्यवाद दिदी।
अनि मैले कति हेर्छु क्या युट्युबमा पनि कति हेर्छु, अनिखेर त्यो त इमेजमा कहिले बज्दैन, रूपाले बजाउनु हुन्न भन्छु, त्यो बजाउनु अनि आफ्नो पनि ख्याल गर्नु, राम्रोसँग अब सुरक्षा भएर बस्नु होला।
है हुन्छ दिदी, हुन्छ।
सबैजनालाई तिजको शुभकामना भन्दै नमस्कार।
हस् हुन्छ,
हस्,
बाई बाई दिदी, नमस्कार। कुसुन्डीबाट हुनुहुन्थ्यो मुना दाहाल दिदी।
बाई बाई।
लामै कुरा भयो दिदीसँग, लामो समयपछि पनि कुरा भयो। दुःख सुख यस्तै त हो कुराकानी होइन। हामी पनि दिदीहरूसँग साथीहरूसँग कुराकानी गर्दा मन हल्का हुन्छ, साथीहरूलाई पनि हामीसँग कुराकानी गर्दा मन हल्का हुन्छ। दुःख सुख बिसाउने एउटा घर भनेर भन्छौँ हामी उकाली ओह्रालोलाई। फेरि पनि कोही साथी आइसक्नु भएको छ, अघिदेखि कुरिरहनु भएको छ, रिसाएर जाने हो कि भन्ने बिर म स्वागत गरिहाल्छु। नमस्कार।
हे त्यो बुटे गुन्यो हरियो चोली, त्यो बुटे गुन्यो हरियो चोली, मान्छे पनि राम्री भई कति मिठो बोली, मान्छे पनि राम्री भई कति मिठो बोली, मान्छे पनि राम्री भई कति मिठो बोली। हे आयो रे तिज चेली बेटी बिच, आयो रे तिज चेली बेटी बिच। हे नाच्देऊ रूपा फनना कम्मर भाँचेर, नाच रूपा फनना कम्मर भाँचेर, नाच रूपा फनना कम्मर भाँचना, ऐ नाच रूपा फनना कम्मर भाँचना।
यहाँ कमर भाँच्न मिलेन।
अहिलेको तिज छैन हामी बिच, अहिलेको तिज छैन हामी बिच। बारी पहिरोको आइरहने कोरोना लगाइरहने, बारी पहिरो गइरहने कोरोना लगाइरहने, आहा बारी पहिरो गइरहने कोरोना लगाइरहने, बारी पहिरो गइरहने कोरोना लगाइरहने। नमस्कार हजुर।
नमस्कार नमस्कार दिपिकाजी, के छ हाल खबर?
हजुर
कस्तो मिठो गीत गाउनुभयो त अनि
एकदम ठिकठाक छ।
के गर्दै हुनुहुन्थ्यो?
यस्तै हजुरलाई हेरिरहेको छु, बसिरहेको छु।
कस्ती देखेछु म?
एकदम राम्री देखिनु भएको छ।
हेरिरहन्छ छ कि?
मैले शब्दमा मिलाइहालेँ त।
दीपिकाजी आएपछि फेरि हल्का रमाइलो गर्न मन लाग्ने कि?
हल्का रमाइलो गर्नुपर्छ नि त। हामी कति कोरोना, कति बाहिर पर्यो, कति चिन्ता, कति पीडा लिने होइन, कति यो संसार माध्यम जताततै सामाजिक सञ्जालमा हेर्दै गयो, मान्छे मारेको मरेको कोरोना लागेको पहिरो गएको भन्दा केही हेर्न पाइन्न होइन।
एकदमै कति धेरै पीडा छ एकदमै। केही छैन।
अहिले पहिला पहिला तिजको गीत मात्र धेरै हेर्न पाइन्थ्यो, अहिले त्यस्तो कुराहरू न्युज मात्रै हुन्छ। त्यस कारणले हल्का रमाइलो त गर्नै पर्छ नि।
हल्का रमाइलो। कसरी आफूले चाहिँ एकदमै यो सबै खालको तनावहरूबाट मुक्त गराउने कोसिस गरिरहनु भएको छ हाम्रो दीपिकाजीले?
मेरो त यो तनावबाट मुक्ति हुनको लागि, आफूलाई आत्मबल बढाउनको लागि त म त गीत सङ्गीतै सुन्ने गर्छु, हेर्ने गर्छु होइन। किनभने गीत सङ्गीतले मान्छेलाई जीवन दिन्छ, गीत सङ्गीतले मान्छेको एउटा हुन्छ नि एक किसिमको पीडाहरूलाई खुसीमा परिणत गर्छ होइन। मान्छे पीडा नभए त कोही पनि हुँदैन, तर यो वर्ष धेरैलाई सबै ठाउँमा विश्वभरि नै यस्तो अवस्थाहरू छ।
सबैलाई एकदमै
त्यसमा खुसी रहनको लागि र अरूलाई पनि खुसी पार्नको लागि पनि एक टुक्का भयो भने कहिलेकाहीँ गीत गाइदियो भने पनि गाइदिन्छु म त है, पसल गयो भने त्यहीँ गाइदिन्छु।
एकदमै।
एकछिन भए पनि मान्छेहरूलाई हुन्छ नि तनावमुक्त भएर रमाइलोतिर मन फर्किन्छ होइन। यो कुराले गर्दा अझ त्यसमाथि सुनमा सुगन्ध त अझ हाम्रो इमेज च्यानल उकाली ओह्रालीमा आउनुहुन्छ होइन, त्यो त अझै फेरि हाम्रो दिनभरिको एउटा फ्रेस भइहालिन्छ, अझै खुसी भरिन्छ होइन हामीलाई।
ओहो धन्यवाद। एकदमै।
त्यो कारणले गर्दा यसै गरेर दिन व्यतीत गरिरहेछौँ होइन। गर्न पनि पर्छ, घरमै बस्ने हो, बाहिर जानु पर्यो अति आवश्यकमा भने मास्क लगाउने हो, सेनिटाइजर लगाउने हो, आएर हात धुने हो, यस्तै यस्तै गरेर बितेको छ। रूपाजी, हजुरको बरु कस्तो हुनुहुन्छ? आरामै हुनुहुन्छ होला सब परिवार होइन?
हामी पनि एकदमै आइरहेछौँ होइन, तपाईँहरूसँग कुराकानी गर्ने रहेका छौँ।
एकदमै
अरू बेला पनि आफ्नो सुरक्षा कसरी अपनाउने, अब त लगभग बानी परिसक्यो। मलाई लाग्छ कोरोना सकिसकेपछि पनि हाम्रो दैनिकी त्यस्तै नै हुन्छ होला, जसरी हामी पटक पटक साबुन पानीले हात धोइरहेछौँ होइन, मास्कको प्रयोग गरिरहेछौँ, सेनिटाइजर लगाइरहेछौँ, पछि कोरोना हट्छ तर हाम्रो बानी बस्छ होला जस्तै लागिसक्यो मलाई।
एकदमै हजुर। एकदम एकदम। जस्तो हात मिलाउने हग गर्ने एउटा हुन्छ नि साथीमा, त्यसमा नमस्कार गर्ने बानी होला, हाम्रो संस्कार हो कि यो भनेको हाम्रो संस्कार हो।
अब त्यो बिस्तारै हटेर नमस्कारमा सीमित हुन थालिसक्यो होइन।
हामी सरसफाइ रहनुपर्ने, नमस्कार गर्ने हाम्रो दुई हात होइन, एकदमै यो सबैभन्दा ठुलो कुरा चाहिँ दुई हात जोडेर नमस्कार गर्नु नै राम्रो हो नि त, हाम्रो संस्कारै हो नि यसलाई होइन।
एकदमै हो नि, हो नि,
फेरि पनि त संस्कार केही न केहीले फर्काएर ल्याएको छ कि अझै फेरि।
एकदमै। हुन्छ दीपिकाजी, असाध्यै खुसी लाग्छ तपाईँसँग कुराकानी गर्न पाएपछि, आनन्द आउँछ होइन।
हजुर हजुर, धन्यवाद हजुरलाई पनि।
मिठो गीत पनि सुनाइदिनु भयो, रमाइलो कुराकानी नि भयो होइन। अब धेरैजना दर्शक साथीहरू चाहिँ कस्तो त्रासमा पनि हुनुहुन्छ कि ला कोरोना बढिसक्यो बढिसक्यो, यति मान्छे मरिरहेको छ, ल कसो गर्ने होला, भोलि नै मलाई लाग्ने हो कि मलाई पो केही हुने हो कि भनेर धेरैजना डराइरहनु भएको छ।
हजुर हजुर।
उहाँहरूलाई केही भन्न चाहनुहुन्छ तपाईँ? तपाईँ त एकदमै आफूलाई तनावमुक्त गराएर बसिरहनु भएको रहेछ होइन?
हजुर हजुर, एकदमै। अब सबैलाई होइन, जसले गीत हेर्नुहुन्न भने नि हेर्ने गर्नुहोस्। तपाईँ हामी सङ्गीतमा रमाउँ, तपाईँ हामी एक अर्कामा नजिक टाढा, हामी टाढा बसेर पनि कुराकानी गर्न सक्छौँ। हामीमा अहिले धेरै सहजता छ, फोनबाट होस् केबाट होस्, अरूलाई सम्झाउने बुझाउने, आफू पनि बुझाउने। बाहिर जाँदा अनिवार्य मास्क लगाउनु होला, अति आवश्यकभन्दा बाहिर नजानुहोस्, हात धोइरहनुहोस्। साना साना भाइ बहिनी र बुढाबुढी आमा बुवालाई जो दीर्घरोगी हुनुहुन्छ उहाँहरूको विशेष स्वास्थ्यको ख्याल गरिदिनुहोस् होइन। आफू नजिक हुनुहुन्छ अथवा टाढा हुनुहुन्छ भने नि उहाँसँग जो नजिकको व्यक्ति हुनुहुन्छ उहाँहरूलाई सम्झाउने बुझाउने गर्नुहोस्, किनकि यो रोग महामारीबाट हामी बच्नु छ, बचाउनु छ। यो कुराहरूलाई ध्यान दिनु होला, गीत सङ्गीतमा रमाउनु होला, अलि बढी मात्रामा गीत सङ्गीत हेर्नुहोस्।
एकदमै
अरू न्युजभन्दा नि गीत सङ्गीत हेर्ने र सुन्ने बानी बसाउनु भयो भने हाम्रो यो दिन कटाउनको लागि सहजता हुनेछ भन्न चाहन्छु म।
एकदमै। हुन्छ दीपिकाजी, छुट्टी होला।
एकदमै। अब आउँदैछ पर्सि औँसीमा गोकर्णे औँसीको पनि धेरै धेरै सबैलाई शुभकामना। बाबाहरूको मुख हेर्ने दिन, त्यस्तै हरितालिका तिज, अनि अब भेट हुन्छ हुँदैन, फोन लाग्न सक्छ सक्दैन होइन। अनि त्यसै ऋषि पञ्चमी सबै सबै हजुरहरू सम्पूर्णलाई हेर्ने सुन्ने सबैको लागि चाहिँ मेरो तर्फबाट सबै शुभकामना व्यक्त गर्दै गर्दै अलि ओझेल परेँ।
हुन्छ, तपाईँलाई पनि शुभकामना छ।
नमस्कार, हस् त, धन्यवाद, बाई।
हस् त, नमस्कार, बाई बाई। कुलेश्वरबाट हुनुहुन्थ्यो दीपिका थापाजी, उहाँसँग पनि कुराकानी भयो। अब दुईजना साथीहरूसँग त हामीले कुराकानी गरिसक्यौँ। फेसबुक मार्फत पनि हामीलाई धेरै साथीहरूले अघिदेखि कमेन्ट गरिराख्नु भएको थियो। कहाँ कहाँबाट को को साथीहरूले के के भन्नुभएको छ म सरसर्ती हेर्छु, त्यसपछि फेरि हामी गीततर्फ त लाग्ने नै छौँ। साथीहरूले के के भन्नुभएको छ सरसर्ती म हेर्छु है त।
हेलो रूपा, म पनि हेर्दैछु ल भन्नुभएको रहेछ हाम्रो साजन कुँवरजीले। अनि कुमार पोखरेल लेख्नुहुन्छ, रूपा बहिनी म झापाको चन्द्रगढीबाट कुमार पोखरेल हो, हामीलाई उकाली ओह्राली साह्रै राम्रो लाग्छ, हामी नियमित दर्शक हौँ भन्नुभएको छ। कुमार पोखरेलजीलाई धेरै धेरै धन्यवाद छ, यसरी नै माया गरिराख्नुहोला। बिना चामलिङ राई लेख्नुहुन्छ, हेलो नमस्कार दिजु, म उदयपुर गाईघाटबाट हजुरको लाइभ हेर्दैछु भन्नुभएको छ। धेरै धेरै धन्यवाद। आफूले हेरेसँगै अरू अरू माझ पनि पुर्याउने काम चाहिँ गरिराखौँ है, किनभने कति धेरैजना साथीहरूलाई त थाहा पनि छैन होला उकाली ओह्राली फेसबुकबाट पनि आउँछ भनेर। टेलिभिजनको पहुँचमा नहुनुभएका साथीहरूको माझ पनि हामीले पुर्यायौँ भने उहाँहरूको पनि एकछिन भए पनि उहाँहरूले पनि हेर्न पाउनुहुन्छ। अब कति तनावमा हुनुहुन्छ भने एकछिन हाम्रो कुराकानीहरू सुनेर होइन, अनि यसो यहाँ हेर्ने कमेन्ट गर्ने गर्न थाल्नुभयो भने यतातिर भुलियो भने अलिकति एकछिन भए पनि समय सहजै बित्छ। भूपेन्द्र डिसी लेख्नुहुन्छ, नमस्कार है सिस भन्नुभएको छ। नमस्कार। कोइराला नवीनजी लेख्नुहुन्छ, दिदी नमस्ते अनि नमस्कार, काठमाडौँबाट हेर्दैछु है भन्नुभएको छ। बुद्धिराम पन्थीजी लेख्नुहुन्छ, दीपिका थापाको कति मिठो आवाज भन्नुभएको छ। दीपिकाजी मुसु मुसु हाँस्दै हुनुहुन्छ होला। दिपा ढकाल लेख्नुहुन्छ, नमस्कार हजुर, हामी पनि हेर्दैछौँ सातो बाटोबाट भन्नुभएको छ। धन्यवाद। सुदीप राणा मगर लेख्नुहुन्छ, हामीले पनि हेरेको छौँ है दिदी फ्रम दमौली रे। ओहो, दमौलीबाट हेर्दै हुनुहुँदो रहेछ। दयासागर भण्डारी लेख्नुहुन्छ, नमस्कार दिदी, म कृष्णदेवी भण्डारी गैराकोटबाट। ओहो, हाम्रो दयाजीको फेसबुक आइडीबाट हाम्रो कृष्णजीले चाहिँ कमेन्ट गर्नुभएको रहेछ। लालबहादुर मगर लेख्नुहुन्छ, हजुर दिदी नमस्कार, मलाई मगर मेरो ए म लाल मगर, मेरो घर दाङ शान्तिनगर 3 बालानेती हो। अब बज्ने गीत मेरा साथीभाइ अनि घर परिवार सबैलाई सम्झना छ। अहिले म दोहा कतारबाट हेर्दैछु भन्नुभएको छ। विदेशबाट पनि हामीलाई धेरै साथीहरूले हेरिरहनु भएको छ। भूपेन्द्र ऋषिले म साउदीबाट हो, अहिले घर चाहिँ मेरो रोल्पा हो भन्नुभएको छ। राजु महत लेख्नुहुन्छ, हेलो सिस, म केटिएम नेपालटारबाट हेर्दैछु भन्नुभएको छ। मधुजङ आरएमसी छ उहाँको नाम चाहिँ। सिस्टर नमस्ते, आरामै हुनुहुन्छ, म केटिएमबाट भन्नुभएको छ। नमस्कार है सिस, म बुटवलबाट हेर्दैछु भनेर हेमबहादुर थापाजीले लेख्नुहुन्छ। पूजा भण्डारी ढुङ्गानाले नमस्कार भन्नुभएको छ। सरिता सुवेदीले नमस्ते दिजु, आराम हुनुहुन्छ, म पनि पोखराबाट हेर्दैछु है। अब बज्ने गीत हजुर लगायत सबैको लागि सुनाउन चाहन्छु, धन्यवाद भन्नुभएको छ। देवराज गुरुङजीले पनि हामीलाई हेरिरहनु भएको छ। अन्य धेरै साथीहरूले पनि हामीलाई कमेन्ट गरिरहनु भएको छ। सबैजना साथीहरूको कमेन्ट फेरि म एकैछिनमा पढ्नेछु। ओहो, कति धेरै साथीहरूले कमेन्ट गर्नुभएको, फेरि पढेन भने साथीहरू रिसाउनुहुन्छ। हेलो रूपा दिदी, मेरो मम्मीले हजुरको प्रोग्राम सधैँ हेर्नुहुन्छ, हजुर साह्रै राम्रो लाग्छ भन्नुहुन्छ। धन्यवाद। अल इमेज च्यानललाई मेरो मम्मीको तर्फबाट ह्याप्पी तिज है दिदी भन्नुभएको छ। धेरै धेरै धन्यवाद, तपाईँहरूलाई पनि तिजको धेरै धेरै शुभकामना। नमस्कार रूपाजी भन्नुहुन्छ हाम्रो सीता रसैली विश्वकर्माजीले। नमस्कार। विनोद कुमार लेख्नुहुन्छ, नमस्कार दिजु, यो कार्यक्रम प्राय हेर्ने गर्छु तर फोन लाग्दैन, म धादिङ सल्यान्टरबाट हेर्दैछु भन्नुभएको छ। धेरै साथीहरूले कमेन्ट गर्नुभएको छ। कमेन्ट पढेपछि छोड्नै मन लाग्दैन साथीहरूलाई पनि। ओहो, मेरो कमेन्ट आयो आयो भनेर कति खुसी लाग्छ होला हेर्दाखेरि होइन। ठिकै छ, कमेन्ट गर्दै गर्नुहोला। कार्यक्रममा केही सल्लाह सुझावहरू छन्, यसरी अगाडि बढिदिएदेखि चाहिँ कति राम्रो हुन्थ्यो भन्ने लागेका छन् भने आफ्नो मनको कुरा मजासँग लेख्न सक्नुहुन्छ। त्यसै गरी फोनमा पनि हामी कुराकानी गरि नै रहेका छौँ। 4006533 उपत्यका भित्रको साथीहरूको लागि नम्बर रहेको छ भने 4006534 चाहिँ उपत्यकाभन्दा बाहिर अनि नेपाल बाहिरको साथीहरूको लागि नम्बर रहेको छ। फोन गर्दै गर्नुहोला, फेसबुक मार्फत पनि कमेन्ट गर्दै गर्नुहोला। तर अहिलेको लागि पनि कार्यक्रममा पालो परेको छ एउटा निकै मिठो भाकातर्फ लाग्ने यो मिठो गीत। गीतपछि हामी फेरि आउनेछौँ। कार्यक्रममा राखिएको निकै छोटो विश्रामपछि फेरि पनि स्वागत छ। कार्यक्रम उकाली ओह्रालीको सोमबारको बसाइमा छौँ हामी। साथीहरूसँग फोनमा कुराकानी गरिरहेका छौँ। त्यसै गरी तपाईँहरूले फेसबुक लाइभमा गर्नुभएको कमेन्ट पनि मैले पढिरहेकी छु। म यहाँबाट हेर्दैछु हेर्दैछु भनेर धेरै साथीहरूले कमेन्ट गर्नुभएको छ। कतिजनाले चाहिँ तपाईँहरूको कार्यक्रम असाध्यै मनपर्छ, यो कार्यक्रम हेरेर चाहिँ हामी मनोरञ्जन लिइरहेका छौँ भनेर पनि कमेन्ट गर्नुभएको छ।
तर समय तपाईँहरूको कसरी बितिरहेको छ, के गरिरहनु भएको छ, कोरोना फैलिरहेको छ, योबाट बच्नको लागि कस्तो कस्तो उपायहरू अपनाइरहनु भएको छ, यो विषयमा पनि तपाईँहरूले लेखिदिनु भयो भने अन्य धेरै साथीहरूको माझ कुराहरू पुग्नेछ। ए उहाँहरूले त यसरी बसिरहनु भएको रहेछ, हामी अलि यसरी बसिरहेको रहेछौँ, बस्नुपर्ने यसरी रहेछ भन्ने खालको कुराहरू एक अर्कामा साटासाट हुन सक्छन् भन्ने मेरो कुरा हो। र फोनमा त हामी त्यसै विषयमा नै कुराकानी गरिरहेका छौँ। 4006533 उपत्यका भित्रको साथीहरूको लागि नम्बर रहेको छ भने 4006534 चाहिँ उपत्यकाभन्दा बाहिर अनि नेपाल बाहिरको साथीहरूको लागि नम्बर रहेको छ। फोन लाइनमा कोही साथी आइसक्नु भएको छ, कहाँबाट को हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। नमस्कार।
हेलो रूपा बहिनी, नमस्कार।
हजुर नमस्कार। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट?
म ढुङ्गेधारा राधाकृष्ण मन्दिरबाट सुनिता लामिछाने देवकोटा।
ढुङ्गे धाराको कृष्ण मन्दिरबाट सुनिता लामिछाने देवकोटा।
बाट सुनिता लामिछाने देवकोटा।
आराम हुनुहुन्छ?
हजुर, एकदम ठिक छ। तपाईँलाई?
मलाई एकदमै ठिक छ। हाम्रो कुराकानी पहिलो पटक हो र?
मैले म्यासेज त पठाइरहेको थिएँ होइन, तपाईँलाई इन्द्रेणीतिर पनि देखेर, फोनमा चाहिँ तपाईँसँग पहिलोचोटि हो।
फोनमा।
4-5 वर्ष अगाडि चाहिँ हामी एकदम इमेजको चाहिँ एकदमै फ्यान नै हो कि हामी होइन। अहिले चाहिँ 4-5 वर्ष पछाडि।
अहिले आएर चाहिँ के भयो त फेरि, कहाँनिर समस्या आयो?
होइन होइन, केही भएको छैन, मैले हेरिराखेको हुन्छु अनि यसो नयाँ नयाँ साथीहरूको पनि स्वर सुनौँ भनेर हो। 5 वर्ष अगाडि त हामी एकदमै रेगुलर नै एकदमै फोन लगाइरहन्थ्यौँ। अहिले चाहिँ 4-5 वर्ष जति भयो उकाली ओह्रालीमा चाहिँ नलगाएको, तर इमेज एफएममा चाहिँ लगाउँछु फेरि।
ए अब त्यस्तो गर्न पाइएन, उकाली ओह्रालीमा पनि लगाउनु पर्यो है।
हजुर हजुर, तर हेरिराखेको हुन्छु नि, हेरिराखेको हुन्छु, तपाईँलाई देखिराखेको हुन्छु, इन्द्रेणीतिर पनि गीत गाउनुहुन्छ, देखिराखेको छु मैले तपाईँलाई।
है। है। अनि कसरी बितिरहेको छ समय, के छ ढुङ्गे धारातिरको अवस्था?
हजुर। अहिले त यतातिर चाहिँ त्यही हो, खासै बाहिर हामी निस्केको छैनौँ, त्यही आवश्यक परे बेला मात्रै निस्किन्छौँ, घरतिरै बस्ने अनि यस्तै गीत सङ्गीतहरू सुन्ने, साथीभाइसँग कुराहरू गर्ने होइन। आफैमा कसरी हुन्छ अब दुःख सुख त जीवनको साथी हो भन्छन्, तैपनि दुःख परे पनि सुख कसरी लिएर आउने अनि मनमा कसरी खुसी उब्जाउने भनेर चाहिँ त्यस्तै त्यस्तै गरेर नै बसिराखेका छौँ।
सोचिरहनु भएको छ है। एकदमै जताततै डर मात्रै धेरै फैलिरहेको जस्तो महसुस मलाई पनि भइरहेछ।
हजुर हजुर।
डर भन्दा पनि सावधानी चाहिँ अपनाउनु पर्ने हो जस्तो मलाई लागिरहेको छ है।
हजुर हजुर। मैले एउटा हजुर हजुर, म दुई तिनवटा जति एउटा आमाको नाममा मैले एउटा तिजको गीत बनाएको थिएँ, म यसो छोटो मिठो सुनाइहाल्छु है।
ए हुन्छ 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 हुन्छ।
है त है त। के सबैको पुरा होस् मनको चाहना, आउँदै गरे तिजको शुभकामना, यसपालिको तिजमा माइत जान पाइन, यसपालिको तिजमा माइत जान पाइन, नभने आमाले छोरी आइन, नभने आमाले छोरी आइन, आमालाई फोन गरेको रुनुभयो धररा, आमालाई फोन गरेको रुनुभयो धररा, चरी भए आउँथे आमा उडी भरर, चरी भए आउँथे आमा उडी भरर, मनैमा आमासँग फोनैमा आमासँग मनको कुरा मेटौँला, फोनैमा आमासँग मनको कुरा मेटौँला, कोरोनाले नलगे फेरि भेटौँला, कोरोनाले नलगे फेरि भेटौँला, कोरोनाले गर्दा छैन आमा भर पनि, कोरोनाले गर्दा छैन आमा भर पनि, नरोए पकाउमा राति दर्पणी, नरोए पकाउमा राति दर्पणी, दर पकाउन आमाले बसलिन् तसला, दर पकाउन आमाले बसलिन् तसला, मेरा त भाउजूहरू धेरै असल, मेरा त भाउजूहरू धेरै असल। अलिकति लामो थियो, मैले छोटो मात्रै भने, फेरि अरू साथीहरू पनि।
हजुर हुन्छ, फेरि हामी अर्को पटकमा बाँकी भएको सुनौला नि है।
हजुर हजुर, हजुर हजुर, अरू साथीहरू पनि लाइनमा हुनुहुन्छ होला होइन, सम्पूर्ण साथीहरूलाई
एकदमै साथी कुरिरहनु भएको छ।
हो, सम्पूर्ण साथीहरूलाई एकदम आउँदै गरेको हरितालिका तिजको चाहिँ धेरै धेरै शुभकामना भनेर बिदा हुन चाहन्छु। हस्त नमस्कार, बाई।
हुन्छ, बाई बाई, नमस्कार। ढुङ्गेधाराबाट हुनुहुन्थ्यो हाम्रो सुनिताजी। निकै मिठो गीत गाएर निकै मिठो कुराकानी, अनि उहाँले कस्तो बुझेर अब अर्को साथी पनि हुनुहुन्छ, म चाहिँ छुटिन्छु भनेर आफै बुझेर चाहिँ फोन राख्नु, उहाँलाई धेरै धेरै धन्यवाद। अर्को साथी फोन लाइनमा हुनुहुन्छ, कहाँबाट को हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। नमस्कार।
हजुर नमस्कार।
हजुर नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट?
म बर्दियादेखि लोमन परियार बोलिरहेको छु।
बर्दियादेखि लोमन परियार।
हजुर।
हाम्रो पनि पहिलोपटक कुराकानी हो,
अर्को अनुषा दिदीसँग चाहिँ दुईचोटि जति कुराकानी भएको थियो, हजुरसँग पहिलोचोटि।
मसँग चाहिँ पहिलोपटक है। ल, मेरो तर्फबाट धेरै धेरै स्वागत छ।
हजुर, तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ।
अनि कसरी बिताइरहनु भएको छ समय?
समय यस्तै हो, घरतिर बसी बसाउ छ। अब यतातिर अलि निषेधाज्ञा जारी पनि भइरहेछ होइन।
ए हजुर, पालना गरिरहनु भएको छ। कतिको डर लागिरहेछ यहाँलाई?
त्यही डर त अब यो जति डर मान्यो त्यति डराइने कुरा हो होइन। मलाई खासै त्यस्तो अब भित्रभित्र डर छ, तर त्यस्तो खासै लागिरहेको छैन कि अब आफ्नो सेभ आफै गरिरहेको छु, त्यही भएर।
डराउनु भएन, तर सावधानीहरू चाहिँ अपनाउनु पर्यो होइन?
हजुर हजुर।
हामी चाहिँ यतिजना मर्यो रे ओहो भनेर एकदमै सबैजना डराइरहेको देख्छौँ होइन, तर बिना औषधि 17,000 भन्दा धेरैजना मान्छेहरू निको भएर घर पनि जानुभएको छ। त्यसैले कोरोना यस्तो ठुलो रोग हो भनेर सबैजना भयङ्कर डराउनु पर्ने अवस्था चाहिँ छैन होइन?
हो,
अनि आज पहिलोपटक कुराकानी भयो, पहिलोपटक कुराकानी भएको साथीलाई त सोध्नु पर्यो नि त, कस्तो लाग्छ हाम्रो कार्यक्रम?
कार्यक्रम एकदम राम्रो लाग्छ मलाई। उकाली ओह्राली विशुद्ध यो लोकगीत सङ्गीतको कार्यक्रमहरू मलाई एकदमै मनपर्ने हुन्छ, जस राम्रो छ।
लोकगीत धेरै मनपर्छ हो?
एकदमै मेरो जस अर्को मुटु भन्दा नि हुन्छ लोकगीत।
ओ, भनेपछि यहाँले गाउनुहुन्छ भन्ने मलाई थाहा भयो। ल अब एउटा सुनौ।
हुन्छ, म आदरणीय दाई राजु परियार दाईको न्याउली बरुवाला गाउँछु है।
ओहो, मलाई असाध्यै मनपर्ने गीत, हुन्छ सुनौ।
दुःख पर्दा तिम्रै काखमा रुने गर्थे सानो, दुःख पर्दा तिम्रै काखमा रुने गर्थे सानो, तिमीले नै धोका दियो रुन कहाँ जानु, बिर्सु भन्छु पापी मन मान्दैन, बिर्सनेलाई बिर्सन जान्दैन, बिर्सु भन्छु पापी मन मान्दैन, बिर्सनेलाई बिर्सन जान्दैन, न्याउली बरु डालीमा निदायो तिम्रै यादले बिस्तारा बिझायो, ओ तिम्रै यादले बिस्तारा बिझायो।
आहा
हजुर हजुर।
लवनजी, कस्तो मिठो गाउनु हुँदो रहेछ त अनि।
जस मेरो जीवनको गुरु भनेर आदरणीय दाई राजु दाईलाई पुजिरहेको छु होइन, तर भेट चाहिँ भएको छैन।
एकदमै।
एकचोटि भएको धेरै पहिला, अब भेट भएको छैन।
अह ल ठिक छ। अब राजु परियारजी हाम्रो कार्यक्रममा आएको दिनमा चाहिँ फोन गर्नु होला है त, अनि हामी कुराकानी गर्नेछौँ।
हुन्छ,
अहिले त लकडाउन भन्दा पनि लकडाउन त छैन, तर पनि कोरोनाले गर्दा अलिकति गाह्रो छ नि त भेट हुनको लागि। अब कुनै दिन अलिकति स्थिति सामान्य भएपछि हामी कुराकानी गर्नेछौँ, अनि त्यसपछि तपाईँ फोन गर्नुहोस् है त।
भेट चाहिँ गाह्रो छ।
हुन्छ, निकै मिठो गाउनु हुँदो रहेछ।
हुन्छ, हजुरको पनि कार्यक्रम हेरिरहेको छु, हेरिरहन्छु हजुरको कार्यक्रमहरू पनि। इन्द्रेणीमा गएको त्यो सबै बेलौतीवाला सब हेरिरहेको छु होइन।
ओहो धन्यवाद धन्यवाद। हुन्छ, यो गायकीलाई निरन्तरता दिनुहोला।
सबै छुच्ची नानी सो सबै हेरिरहेको छु।
हजुर।
हजुर हजुर, छुच्ची नानी सोहरू सबै हेर्छु, राम्रो लाग्छ।
ओहो ल धन्यवाद छ। हुन्छ, छुट्यौँ ल आजलाई, फोन गर्दै गर्नुहोस्।
हुन्छ हुन्छ, हस्।
नमस्कार।
बाई बाई, नमस्कार। बर्दियाबाट हुनुहुन्थ्यो लोमन परियारजी, निकै मिठो गीत पनि गाउनुहुँदो रहेछ उहाँले। अब चाहिँ हामी साथीहरूसँग कुराकानी गर्न सक्दैनौँ होला, समय चाहिँ हिँडिसक्यो भन्ने कुरो आइरहेको छ होइन। फोनमा कुरा गर्न नसके पनि अब केही बाँकी भएका कमेन्टहरू चाहिँ म लिनेछु, साथीहरूले के के भन्नुभएको छ त भनेर। अब कमेन्ट चाहिँ लिने भयो रूपाले भनेर साथीहरू खुसी पनि भइरहनु भएको छ होला। विष्णु पाण्डेजीले नमस्कार भन्नुभएको रहेछ, नमस्कार। कमल छेत्रीजीले नमस्कार, म पनि ड्युटीबाटै मलेसियादेखि हेर्दैछु भन्नुभएको छ, धेरै धेरै धन्यवाद। नमस्कार, सन्चै हुनुहुन्छ भन्नुभएको छ नवराज ढुङ्गाना कान्छाले। नमस्कार, एकदमै सन्चै छु, तपाईँलाई चाहिँ कस्तो छ? शान्त श्रेष्ठजीले हेलो, म बनेपाबाट है भन्नुभएको छ। उहाँले चाहिँ भिडियो सेयर पनि गर्नुभएको रहेछ, उहाँलाई धेरै धेरै धन्यवाद। विशेष धन्यवाद भन्दा पनि खासै घाटा नलाग्ला भन्ने मलाई लाग्यो। यन कृष्ण खातीजीले गुड आफ्टरनुन सिस, म दुबईबाट हेर्दैछु, गोर्खालीको माया धेरै धेरै है त प्रोग्रामलाई भन्नुभएको छ, धेरै धेरै धन्यवाद छ। लीला रुचालजी लेख्नुहुन्छ, नमस्ते सिस, म सिन्धुली धनसरीबाट, राम्रो छ उकाली ओह्राली, मलाई चाहिँ मलाई चिन्ने सम्पूर्णलाई अब बज्ने गीत सुनाउन चाहन्छु भन्नुभएको छ। सुनिता लामिछानेजीले अघि हामी कुरा पनि गरिसक्यौँ फोनमा होइन, उहाँले कमेन्ट पनि गर्नुभएको रहेछ। अन्य साथीहरूले चाहिँ के के भन्नुभएको छ त है? दी तिजको गीत रेगुलर बजाउनु है, म त बनेपाबाट हो, यहाँ त कोरोना धेरै बढेछ है, सबै भित्र बस्दा राम्रो हुन्छ है, सचेत हुनु है सिस भनेर लेख्नु भएको छ। एकदमै सचेत चाहिँ सबैजना हुनु पर्यो, तर जुन रूपमा चाहिँ डराएर ओहो लौ न अब सकिन्छ कि मरिन्छ कि ला सकियो भन्ने हिसाबले जसरी आफ्नो आत्मबलहरू चाहिँ घटिरहेको छ त्यो चाहिँ बिल्कुल गलत हो। समस्या आइरहन्छन्, हामीले त्योसँग जुझ्दै जुझ्दै नै अगाडि बढ्नुपर्छ। त्यसैले भयङ्कर डराउने चाहिँ कोही पनि नगर्नु होला, बरु हाम्रो शरीरको रोग प्रतिरोधात्मक क्षमता चाहिँ कसरी बढाउन सकिन्छ त्यसमा चाहिँ अलिकति विचार दिनु पर्यो। खानपिनमा कसरी ध्यान दिने, के चिज खाँदा चाहिँ हाम्रो शरीरले रोगसँग लड्न सक्छ त्यो विषयमा चाहिँ सबैजना अलिकति परिवारमा पनि छलफल गरेर आज चाहिँ यस्तो चिजहरू खाउँ है, अब यो चिजले चाहिँ हामीलाई अलिकति बलियो बनाउँछ हाम्रो शरीरलाई भन्ने कुराहरूमा चाहिँ छलफल गर्ने होइन, नडराउने चाहिँ गर्नु पर्यो। डराइयो भने त फेरि हामी त संसार जित्नको लागि जन्मेको मान्छे डराएर कहाँ हुन्छ होइन। रोहिणीजीले पनि अब अन्तिम अन्तिम समयमा कमेन्ट गर्नुभएछ, नमस्ते रूपा बहिनी, हजुर लगायत इमेज परिवार सबैमा धेरै धेरै माया सम्झना भन्नुभएको छ। हामीले पनि धेरै सम्झिरहेका छौँ। पूर्वेली कान्छा लेख्नुहुन्छ, ओहो लामो समयपछि उहाँले हामीलाई कमेन्ट गर्नुभयो, हाई रूपा मन रूपा आज झन् रूपौली देखिएको छ भन्नुभयो, ओहो धेरै धेरै धन्यवाद छ। अब त उकाली ओह्राली कार्यक्रम फेसबुक लाइभमा हेर्न पाएको छ, एकदमै खुसी लाग्यो। घरमा हुँदा टेलिभिजन, घर बाहिर हुँदा मोबाइलमा हेर्न मिल्ने बनाएकोमा खुसी लाग्यो। म त सधैँ झैँ कामहरू गर्दै खेतीपाती, वस्तुभाउ, घरायसी कामसहित समय निकालेर उकाली ओह्राली पनि हेर्ने, लाइभ हेर्ने, नपाए युट्युबबाट हेर्ने गर्छु। आहा, अनि आमाले पनि धेरै जसो उकाली ओह्राली हेर्नुहुन्छ, आज पनि हेरिरहनु भएको छ भन्नुभएको छ। आमालाई नमस्कार है। अनि रूपालाई पनि धेरै धेरै सम्झेको छ अरे, ओहो मैले पनि सम्झिरहेको छु। आशीर्वाद छ अरे, मिठो मिठो तिज गीत बजाउनु अरे, यो सोचे झै गीत धेरै पटक बज्यो अरे, अरू अरू तिज गीतलाई पनि प्राथमिकता दिनु पर्यो अरे। ओहो आमाको कुरा चाहिँ हामी एकदमै मनन गर्नेछौँ। त्यो गीत चाहिँ धेरैभन्दा धेरै साथीहरूको रोजाइमा परेको भएर अलि धेरै बजेको, अरू गीत पनि बजि नै रहेछन् है आमा। पहिलेको सबैको मुखमा आउने तिजको रहर आयो बरीलाई भन्ने गीत बजाइदिनु पर्यो अरे है त। यो अनि त्यताको खबरहरू सबै ठिकै होला, कोरोनाबाट बच्नुहोला, हामी पनि यता आराम कुशलै छौँ। भोजपुर दिङला सडानन्द नगरपालिका 3 काभ्रे गाउँको रस्ती बस्तीबाट है त भनेर भन्नुभएको छ। पूर्वेली कान्छा छ उहाँको नाम, तर उहाँको वास्तविक नाम चाहिँ सङ्गम घोन्डे गुरुङ हो। आमालाई धेरै धेरै सम्झिरहेका छौँ हामीले। जनक मल्लजीले लेख्नुहुन्छ, नमस्ते the, stay home stay safe भन्नुभएको छ। निर्मला परियारजी लेख्नुहुन्छ, हाई सिस, खुसी लाग्यो लाइभ देख्न पाएँ भन्नुभएको छ। प्रेक्षा बरुवाल लेख्नुहुन्छ, नमस्कार भन्नुभएको छ। नमस्कार नमस्कार। ओहो कमेन्ट कति धेरै आइरहेको थियो साथीहरूको, अब चाहिँ समय सकि नै सक्यो, अब कमेन्ट पनि पढ्न पाइँदैन भन्ने आदेश आइसक्यो मलाई, अब चाहिँ म जानुपर्ने बेला भइसकेको छ।
यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुहुने सबै सबै साथीहरूलाई धेरै धेरै धन्यवाद। जसले फोन मार्फत हामीलाई साथ दिनुभयो उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। फेसबुक लाइभमा कमेन्ट गर्नुहुने, हेर्नुहुने र भिडियो सेयर गर्नुहुने सबै सबै साथीहरूलाई धेरै धेरै धन्यवाद। जाँदा जाँदै फेरि पनि त्यही कुरा नै भन्छु, प्रभाव छ कोरोनाको जताततै, डर अलिअलि बढिरहेको छ, कतै कतै चाहिँ धेरै डराइरहेको पनि हामी देखिरहेका छौँ। जुन मात्रामा तपाईँहरू डराइरहनु भएको छ त्यही मात्रामा तपाईँहरू बरु आफ्नो सुरक्षा अपनाउनुहोस्, सचेत हुनुहोस्, सावधानी अपनाउनुहोस्, होसियार हुनुहोस्। त्यो भएपछि हामी यस्ता किसिमका रोगहरूबाट बच्न सकिन्छ। डराउनु भयो भने आत्मबल घट्छ, आत्मबल घटेपछि हामीलाई सबै कुराले आक्रमण गर्छ। त्यसैले आफूलाई एकदमै बलियो बनाउनुहोस् भन्दै आजको कार्यक्रम उकाली ओह्रालीबाट म रूपा पनि बिदा हुन्छु। मुस्कुराउने हरेक व्यक्ति अवश्य सफल हुनेछ, त्यसैले तपाईँ पनि आजैबाट मुस्कुराउन सिक्नुहोस्। नमस्कार।